अब हाम्रो मेन उद्देश्य भनेको अहिलेको हाम्रो चाहिँ वर्तमान अध्यक्षज्यूको एउटा चाहिँ नेपालको भलिबलको लागि चाहिँ एउटा आफ्नो ट्रेनिङ सेन्टर र एउटा राम्रो कभर्ड हल, जहाँ चाहिँ तपाईँको करिबन 10,000 प्लस चाहिँ दर्शकलाई चाहिँ के अरे चाहिँ दर्शक क्षमताको चाहिँ एउटा कभर्ड हल बनाउन सकियो भने चाहिँ त्यो चाहिँ सफलता हो। तर त्यसको लागि चाहिँ नेपाल भलिबल सङ्घ इन्टायर टिम चाहिँ त्यसको लागि चाहिँ लागिराखेको छ। यो टुर्नामेन्टले चाहिँ एउटा राम्रो म्यासेज पनि के देखेको छ भनेदेखि नेपाल भलिबल सङ्घले कुनै पनि प्रदेशमा गएर जुन लेभलको काठमाडौँमा हामीले चाहिँ जुन टुर्नामेन्टहरू अर्गनाइज गर्थ्यौँ र त्यसलाई चाहिँ सम्पन्न गरिराखेका थियौँ भनेदेखि अरू प्रदेशमा गएर पनि यो लेभलको टुर्नामेन्टहरू चाहिँ सफल गर्न सक्छौँ भन्ने खालको एउटा म्यासेज पनि दिएको छ। र साथसाथै तपाईँको चाहिँ अर्को पनि एउटा चिज चाहिँ के हो भनेदेखि जस्तो आजको टाइममा चाहिँ के अरे चाहिँ भलिबल सङ्घले जुन नेपालको भलिबल प्रवर्धन गर्नको लागि चाहिँ अब केन्द्रकृत होइन कि हामी चाहिँ प्रादेशिक मोडलमा पनि जान सक्छौँ र गर्न सक्छौँ भन्ने खालको एउटा म्यासेज पनि यो टुर्नामेन्टले चाहिँ दिएको छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी विभिन्न विषयमा कुराकानी गर्नका लागि हामी माझमा हुनुहुन्छ नेपाल भलिबल सङ्घका उपाध्यक्ष युवराज श्रेष्ठ। उहाँ सफल व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसाय भन्दा पनि फरक पर्दैन, समाजसेवामा अब्बल हुनुहुन्छ। भर्खरै मात्रै उहाँहरू भलिबल सङ्घमा आउनु भए पनि उहाँहरूले धेरै राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, धेरै राम्रो काम गर्दै आउनुभएको छ। सङ्घभित्र अहिले के भइरहेको छ, नेपाली भलिबलले कति फड्को मारिरहेको अवस्था छ, अहिलेको अवस्थामा कस्तो छ, समग्र व्यवसाय व्यापार सङ्घ भलिबलमा केन्द्रित रहेर हामी यो विशेष संवाद गर्न लागिरहेका छौँ। उहाँकै यो होटल क्राउन प्लाजामा आएर यो संक्षिप्त यो संवाद जोड्ने प्रयास गर्दैछौँ। यहाँलाई नमस्कार।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, समय कसरी बितिरहेको छ?
म एकदमै ठिक छु। समय त अब आफ्नो व्यावसायिक टाइम, पारिवारिक टाइम र अब समाजसेवाको अब सबैलाई चाहिँ मिलाएर चाहिँ व्यस्त व्यस्त नै भइन्छ।
सर्वप्रथम यहाँलाई बधाई छ, हिजो मात्रै श्रेष्ठ समाजको यहाँ अध्यक्ष जस्तो गरिमय पदमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ।
Thank you so much. यो चाहिँ सिन्धुलीय श्रेष्ठ समाज भन्ने सिन्धुलीमा जति पनि रहनुभएका नेवार दाजुभाइको चाहिँ एउटा यो सामाजिक संस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो करिबन चाहिँ यसको इतिहास हेर्ने हो भने करिबन 23-24 वर्ष पुरानो संस्था हो र एउटा आफू जन्मेको जिल्लाको र त्यसमा पनि आफ्नो समुदाय, आफ्नो जातीय समुदायको संस्थालाई चाहिँ लिड गर्न पाउँदा चाहिँ एकदम म खुसी पनि छु र उत्साहित पनि छु।
अब तपाईँ व्यवसायी पनि हुनुहुन्छ होइन, क्राउन प्लाजाको मालिक हुनुहुन्छ, व्यवसाय कस्तो चलिरहेको छ, के भइरहेको छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। अब कस्तो छ भने म चाहिँ यो क्राउन प्लाजा लगायत म चाहिँ पर्यटन होटल इन्डस्ट्रीमा चाहिँ लामो समयदेखि छु। करिबन मेरो चाहिँ पर्यटन या करिब 25 वर्षभन्दा बढी समयदेखि चाहिँ नेपालको होटल सेक्टरमा चाहिँ मैले व्यवसाय गरिराखेको छु।
पर्यटन व्यवसाय पनि यहाँ अघि मैले सुरुमै भने
मेरो चाहिँ करिबन अहिले 5-6वटा होटल छ, काठमाडौँमा 4वटा होटल छ भनेदेखि तपाईँको चाहिँ एउटा अहिले गोदावरीमा आउँदैछ, एउटा चाहिँ चितवनमा अपरेसनमा चलिराखेको छ। भनेदेखि पर्यटन क्षेत्र चाहिँ एकदमै अब व्यापार व्यवसाय राम्रो भएन भने त पक्कै पनि समाजसेवा गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ व्यवसाय ठिकै छ, गरिराखिएको छ, राम्रै छ, चलेकै छ।
चलेकै छ।
अहिले पछिल्लो टाइम अब नेपाल भनेको चाहिँ एउटा वर्ल्डको बेस्ट डेस्टिनेसनमा पनि पर्छ टुरिस्टहरूको लागि। टुरिस्टहरूले चाहिँ विश्व बजारमा चाहिँ क्यालकुलेसन गर्ने हो भनेदेखि चाहिँ नेपाल चाहिँ एउटा बेस्ट डेस्टिनेसनमा पनि पर्छ। त्यो हिसाबले पनि पर्यटनमा चाहिँ पर्यटनको राम्रै छ, यसलाई राम्रै मान्नुपर्छ।
अब कोरोना पछि चाहिँ यहाँहरूलाई चाहिँ व्यवसायीलाई चाहिँ कति प्रभाव परेको छ यहाँलाई विशेष गरी, र अहिले ब्याकअप अथवा रिकभरहरू हुने चान्सहरू, रिकभरहरू भइरहेको अवस्था छ कि छैन, के छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो कोभिड जब 2020मा जब कोभिड कोरोनाले विश्वलाई नै तपाईँको आक्रान्त बनायो, त्यसपछि पक्कै पनि नेपाललाई पनि त्यो आक्रान्तै बनाएकै थियो। र स्पेसली सबैभन्दा बढी इफेक्ट परेको सेक्टर चाहिँ पर्यटन, टुरिज्म सेक्टर, त्यसमा पनि होटल इन्डस्ट्री चाहिँ एकदमै अप्ठ्यारोमा परेको थियो। तर अहिले चाहिँ तपाईँको आफ्टर कोभिड चाहिँ अब होइन, अहिले चाहिँ तपाईँको नेपालको मात्रै टुरिज्म होइन कि विश्व बजारकै टुरिज्मलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो ग्रोथ भइराखेको छ र नेपालको जुन हिसाबमा ग्रोथ भइसक्नुपर्ने हो त्यो लेभलमा चाहिँ ग्रोथ भइसकेको छैन, हुने क्रममा छ।
अब तपाईँहरूले अब खेलकुदको अलिकति कुरा गरौँ। तपाईँ भलिबल सङ्घको उपाध्यक्ष जस्तो गरिमय पदमा पनि हुनुहुन्छ।
हजुर।
भर्खरै मात्रै 9 NBA cup पोखरामा सम्पन्न भएको छ। यहाँहरू सङ्घले कस्तो समीक्षा गर्नुभयो, कस्तो के भइरहेको छ?
पक्कै पनि तपाईँले चाहिँ अब नेपाल भलिबल सङ्घले चाहिँ ठुला ठुला टुर्नामेन्टहरू चाहिँ राजधानी केन्द्रित गर्छ भन्ने खालको एक प्रकारको चाहिँ तपाईँको चाहिँ भनाइ चाहिँ रहिरहेको थियो भनेदेखि योचोटि चाहिँ हामीले 9औँ NBA cup 9औँ PM cup चाहिँ हामीले चाहिँ गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ हामीले एकदम भव्यताका साथ सम्पन्न गऱ्यौँ। र तपाईँको चाहिँ यो टुर्नामेन्टले चाहिँ एउटा राम्रो म्यासेज पनि के देखेको छ भनेदेखि नेपाल भलिबल सङ्घले कुनै पनि प्रदेशमा गएर जुन लेभलको काठमाडौँमा हामीले चाहिँ जुन टुर्नामेन्टहरू अर्गनाइज गर्थ्यौँ र त्यसलाई चाहिँ सम्पन्न गरिराखेका थियौँ भनेदेखि अरू प्रदेशमा गएर पनि यो लेभलको टुर्नामेन्टहरू चाहिँ सफल गर्न सक्छौँ भन्ने खालको एउटा म्यासेज पनि दिएको छ। र साथसाथै तपाईँको चाहिँ अर्को पनि एउटा चिज चाहिँ के हो भनेदेखि जस्तो आजको टाइममा चाहिँ के अरे चाहिँ भलिबल सङ्घले जुन नेपालको भलिबल प्रवर्धन गर्नको लागि चाहिँ अब केन्द्रकृत होइन कि हामी चाहिँ प्रादेशिक मोडलमा पनि जान सक्छौँ र गर्न सक्छौँ भन्ने खालको एउटा म्यासेज पनि यो टुर्नामेन्टले चाहिँ दिएको छ।
अब सधैँ केन्द्रमै हुने, राजधानीमै हुने, यसपटक चाहिँ खास किन पोखरामा भयो भन्ने केही कुराहरू पनि आएको छ। यसमा चाहिँ के हो खास, अलिकति केही खुल्न मिल्छ भने?
यसमा त्यस्तो खास कुरा पनि केही पनि होइन। पक्कै पनि मैले अघि पनि भने कि जस्तो हामीले चाहिँ जति पनि टुर्नामेन्टहरू चाहिँ काठमाडौँमै के अरे चाहिँ काठमाडौँमै गरिराखेका छौँ भन्ने खालको एउटा चाहिँ त्यो मान्छेहरूको बुझाइ र भनाइ पनि थियो भनेदेखि एउटा त्यो चिर्ने काम पनि भएको हो पक्कै पनि। अनि दोस्रो कुरा चाहिँ जस्तो अहिले तपाईँको जुन हाम्रो यो टुर्नामेन्ट चाहिँ अहिले हामी सबैलाई थाहा छ कि नेपालको राजधानी काठमाडौँमा जो तपाईँको चाहिँ कभर्ड हल थियो नेपाल सरकार त्यसमा पनि खेलकुद राष्ट्रिय खेलकुद परिषदले चाहिँ त्यसलाई मेन्टेनेन्स पनि गरिराखेको हिसाबले पनि हामीले चाहिँ यो टुर्नामेन्टलाई तपाईँको आउटडोर पनि गर्न सकिन्थ्यो होला। तर नेपालमा चाहिँ यो मनसुन छिटै भित्रिने यो पूर्व जानकारी किनभनेदेखि यो पनि एउटा आइसकेको थियो नि त, त्यसले गर्दाखेरि पनि चाहिँ यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ अब गण्डकी प्रदेशमा एउटा राम्रो कभर्ड हल पनि बनिसकेको र चाहिँ त्यो हिसाबले चाहिँ गण्डकी प्रदेशमा एउटा भलिबलको क्रेज पनि साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ भलिबललाई सपोर्ट त सबै सातै प्रदेश 77 जिल्लाका चाहिँ भलिबललाई माया गर्ने चाहिँ तपाईँको फ्यानहरू हुनुहुन्छ भनेदेखि, तर अझ बढी गण्डकी प्रदेशमा त्यसमा पनि पोखरामा चाहिँ अलिकति भलिबलको क्रेज अलिक बढी नै भएको कारणले पनि एउटा यो टुर्नामेन्ट चाहिँ गण्डकी प्रदेशमा गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने खालको एउटा चाहिँ सङ्घले एउटा निर्णय गर्यो र त्यही अनुसार चाहिँ हामीले त्यहाँ गरेका पनि हौँ।
ए कति जति दर्शकले हेरेको रहेछ यो गेम, के लेखाजोखा भयो कि भएन, कतिले हेरेछन्, केही भयो लेखाजोखा?
यो यस्तो अब एक्ज्याक्ट यति नै मान्छे भन्ने भन्दा पनि अब यो चाहिँ विभिन्न मिडियाहरू स्पेसल्ली चाहिँ हाम्रो चाहिँ यो चाहिँ लाइभ टेलिकास्टको लागि चाहिँ हाम्रो खेलकुद.कमले गरेको थियो भनेदेखि अरू पनि धेरै तपाईँहरू जस्तो मिडियाहरू धेरै चाहिँ काठमाडौँबाट चाहिँ पोखरा पुग्नु भएको थियो भनेदेखि आफ्नो सोर्स आफ्नो च्यानलबाट चाहिँ नेपालको भलिबल प्रवर्धन गर्ने काम तपाईँहरू जस्तो मिडिया धेरैले गर्नुभयो होइन। त्यसले गर्दाखेरि अनलाइन उसमा त धेरै नै स्ट्रङली हेरेको भन्ने खालको एउटा ऊ छ, तर एक्ज्याक्ट डाटा त हामीसँग आइसकेको छैन भनेदेखि तर कभर्ड हलमा पनि एकदमै राम्रो उपस्थिति थियो एभ्री डे त्यहाँ। किनभनेदेखि तपाईँहरू जस्तै मिडियाले पनि लेखेको थियो कि पोखरामा चाहिँ यो लेभलको गर्मी कभर्ड हलमा चाहिँ अब हामीसँग फुल्ली एयर कन्डिसन हलहरू छैन होइन तपाईँको चाहिँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले नि भन्नु धेरैवटा मिडियाहरूले न्युज पनि बनाउनु भयो कि पोखरामा चाहिँ यो हलमा चाहिँ यति गर्मी थियो तर पनि दर्शकहरूले चाहिँ त्यो गर्मीलाई चाहिँ तपाईँको चाहिँ महसुस गर्मीको महसुस नगरेर चाहिँ भलिबल चाहिँ हेरेर चाहिँ भलिबललाई इन्जोय गर्नुभयो भन्ने खालको चाहिँ एउटा चाहिँ न्युजहरू पनि आएको थियो भनेदेखि अब त्यो राम्रै उपस्थिति थियो।
नगरिकन हेरिदिनु भयो।
यो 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 लेभलको टुर्नामेन्ट चाहिँ तपाईँको प्रादेशिक लेभलमा गर्दाखेरि को उपस्थितिलाई चाहिँ राम्रो मान्नुपर्दछ। एज अ भलिबल सङ्घले चाहिँ त्यसलाई राम्रो हिसाबमा लिएको छ।
अहिले सङ्घ यहाँहरूको कार्यकालमा आइपुग्दाखेरि अझ झन् भलिबलमा चाहिँ प्रगति गरेको हो, के भन्नुहुन्छ यहाँहरूले?
हजुर, होइन यस्तो छ, अब नेपालको राष्ट्रिय खेल भलिबल भइसकेपछि नेपालमा भलिबल विकास त जब राष्ट्रिय खेल भइसकेपछि अटोमेटिकली राज्यले पनि त्यही हिसाबमा हेरेको छ र आम जनताले पनि अब राष्ट्रिय खेल भइसकेपछि तपाईँको त्यसलाई प्रायोरिटीमा राख्नु स्वाभाविक हो। पक्कै पनि अहिलेको टाइममा अब हाम्रो चाहिँ आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द जसले चाहिँ जसको लिडरसिपमा उहाँको लिडरसिपमा चाहिँ अहिले नेपालको भलिबलले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ छलाङ मार्ने बाटो चाहिँ बनाइराखेको छ र अहिले हाम्रो नेसनल लेभलका टुर्नामेन्ट मात्रै होइन कि इन्टरनेसनल लेभलका टुर्नामेन्टहरू पनि ब्याक टु ब्याक चाहिँ हाम्रो नेपालमा भइराखेको छ र नेपालमा मात्रै होइन कि इन्टरनेसनल लेभलमा चाहिँ नेपालको टिम, महिला टिम र पुरुष टिमले चाहिँ पार्टिसिपेट गरिराखेका छन् नेसनल टिमले भनेदेखि एज ग्रुपको हामीले चाहिँ होइन अन्डर 20मा पनि हाम्रो अहिले टिम एकदम राम्रो बनिराखेको छ भनेदेखि हामीले चाहिँ एज ग्रुपमा पनि अहिलेको कार्य समिति अहिलेको अध्यक्षज्यू बनिसकेपछि चाहिँ उहाँको कार्यकालमा चाहिँ भलिबलका प्रतियोगिताहरू चाहिँ मा चाहिँ हाम्रो उपस्थिति चाहिँ स्ट्रङली भइराखेको हो।
त्यही भएर प्रगति भइरहेको भन्ने बुझिन्छ।
यसलाई अभियसली किनभनेदेखि जुन हिसाबमा अहिले हाम्रो चाहिँ भलिबल सङ्घ जुन हिसाबमा काम गरिराखेको छ र खेलाडीहरूले पनि जुन हिसाबको रिजल्ट दिइराख्नु भएको छ, मलाई लाग्छ हाम्रो चाहिँ एक वर्षमा 7वटासम्म मेडल चाहिँ हामीले इन्टरनेसनल लेभलको मेडलहरू हामीले ल्याइसकेका छौँ भनेदेखि यो पक्कै पनि तपाईँको चाहिँ यो राम्रो पाटो पनि हो। र भलिबलमा चाहिँ अहिले अब हाम्रो भलिबल सङ्घलाई कुनै त्यस्तो खालको सहयोग छैन, हामीलाई चाहिँ एफआइबिबीबाट छैन होइन, एभिसीबाट छैन भनेदेखि हामी नेपाल भलिबल सङ्घको चाहिँ मा चाहिँ रहनुहुने कार्य समिति पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरूको तपाईँको चाहिँ पर्सनल रिलेसन सहयोगले नै चाहिँ अहिलेको जुन रिजल्टहरू आइराखेको छ र भलिबल विकासको लागि चाहिँ जुन जुन सहयोग उहाँहरूले गर्नुभएको छ र स्पेसली हामीले चाहिँ विशेष धन्यवाद चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ जसले चाहिँ भलिबल सङ्घसँग चाहिँ सहकार्य गरेर चाहिँ तपाईँको चाहिँ कर्पोरेट हाउस होस् होइन, तपाईँको चाहिँ धेरैवटा सङ्घ संस्थाहरूले चाहिँ जुन एउटा चाहिँ स्पोन्सरसिप दिएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र यिनै सहयोगहरूले नै तपाईँको चाहिँ अहिलेको यो भलिबल सङ्घ चाहिँ यो अवस्थामा पुगेको हो। र स्पेसली तपाईँको भलिबलको फ्यानहरू धेरैवटा देशहरूमा पनि हुनुहुन्छ होइन, उहाँहरूबाट पनि धेरैवटा चाहिँ देशहरूबाट पनि भलिबल सङ्घलाई चाहिँ सपोर्ट, मोरली सपोर्ट छ, कति फाइनेन्सियल सपोर्ट पनि होला छ होइन, भनेदेखि कति चाहिँ तपाईँको मोरली सपोर्ट पनि भइराखेको छ। त्यसले गर्दाखेरि नै अहिले यो जुन नेपालको भलिबल चाहिँ एकदमै चलायमान हुनुको एउटा कारण यो पनि हो।
तर नसोचेको सफलता पाइरहेको छ, नसोचेको चाहिँ यसमा चाहिँ भलिबलको विकास भइरहेको त देखिन्छ। दर्शकले त्यही भन्नुहुन्छ, हामीले नि भिडियोहरू बनाइरहेको हुन्छौँ, लाखौँले हेर्नुहुन्छ, त्यही भन्नुहुन्छ। प्रायः हामीले समीक्षा गरेर हेर्दा कमेन्टमा चाहिँ अतुलनीय, यसमा चाहिँ छलाङ मार्यो भन्ने नै आउँछ क्या धेरै चाहिँ।
होइन, पक्कै पनि तपाईँको चाहिँ अहिले पछिल्लो टाइम के भयो भनेदेखि जस्तो भलिबलको क्रेज एकदमै बढेको छ होइन, तपाईँको जिल्ला जिल्ला गाउँ गाउँ होइन, अब चाहिँ देखि लिएर अन्तर्राष्ट्रिय जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नु हुनेहरूले पनि तपाईँको चाहिँ अनलाइन थ्रुबाट जस्तो तपाईँहरूको जस्तो मिडिया, हाम्रो खेलकुद.com, त्यस्तै गरी तपाईँको चाहिँ धेरैवटा चाहिँ टिभी च्यानलहरूले पनि तपाईँको चाहिँ ब्रोडकास्टिङ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले सबैले भन्नुहुन्छ किनभनेदेखि भलिबलको चाहिँ ग्रोथ भएको छ र ग्रोथ मात्रै होइन कि रिजल्ट पनि दिइराखेको छ। नेसनल टिमहरूले चाहिँ अन्तर्राष्ट्रिय पार्टिसिपेन्टमा चाहिँ तपाईँको राम्रो रिजल्टहरू पनि आइराखेको छ।
त्यही भएर सफल हुन सकिएको अवस्था छ।
अब सफल जति टुर्नामेन्टहरू खेलियो त्यो सफलै भएको मान्नुपर्छ। जति टुर्नामेन्टहरू अर्गनाइज गरियो त्यो एकदम राम्रोसँग सफल हामीले चाहिँ के अरे चाहिँ समापन गरेका छौँ भनेदेखि त्यो हिसाबमा एउटा सफल भयो नै। तर अब हाम्रो मेन उद्देश्य भनेको अहिलेको हाम्रो चाहिँ वर्तमान अध्यक्षज्यूको एउटा चाहिँ नेपालको भलिबलको लागि चाहिँ एउटा आफ्नो ट्रेनिङ सेन्टर र एउटा राम्रो कभर्ड हल जहाँ चाहिँ तपाईँको करिबन 10,000 प्लस चाहिँ दर्शकलाई चाहिँ के अरे चाहिँ दर्शक क्षमताको चाहिँ एउटा कभर्ड हल बनाउन सकियो भने चाहिँ त्यो चाहिँ सफलता हो। तर त्यसको लागि चाहिँ नेपाल भलिबल सङ्घ इन्टायर टिम चाहिँ त्यसको लागि चाहिँ लागिराखेको छ।
त्यो कभर्ड हल बनाउने तपाईँहरू परिकल्पना छ, अब लगभग तपाईँहरू चाँडै अगाडि बढ्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ कि अवधारणाहरू सेयर गर्नु?
होइन, यसमा चाहिँ कस्तो छ भनेदेखि नेपाल सरकार या स्थानीय सरकारले कुनै पनि ठाउँमा जग्गा उपयुक्त ठाउँमा होइन, अब जग्गा त जहाँ पनि भएर पनि भएन होइन, उपयुक्त ठाउँमा यो भ्यालीभित्र चाहिँ तपाईँको उपयुक्त ठाउँमा चाहिँ जग्गा यदि पाइएको अवस्थामा चाहिँ एफआइबिबीबाट पनि एउटा चाहिँ सर्टेन सहयोग गर्ने एउटा चाहिँ वचनबद्धता भएको चाहिँ अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। र त्यसको लागि चाहिँ हामीले विभिन्न नगरपालिका चाहिँ नेपाल भलिबल सङ्घले सहकार्य गरिराखेको छ र अहिलेसम्म चाहिँ त्यो जग्गाको फाइनल भइसकेको छैन र त्यसको लागि चाहिँ सहकार्य हुने काम चाहिँ भइराखेको छ। त्यसमा चाहिँ स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र चाहिँ केन्द्र सरकारसँग चाहिँ सहकार्य भइराखेको छ।
यहाँहरूको कार्यकालमा सुरु हुन्छ त?
होइन, एकदम यो एकदम हाम्रो चाहिँ हाम्रै कार्यकालमा चाहिँ यो कभर्ड हलको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ अवधारणा होइन, हाम्रो चाहिँ यसमा हामी लागिराखेका छौँ।
त्यो अवधारणा छ, बन्छ पक्कै पनि।
होइन, बन्छ भन्दा पनि अब सुरुवात गर्नको लागि चाहिँ अब अहिलेसम्म अहिलेको अवस्था हेर्ने हो भने त हामीले जग्गै यो ठाउँ, यो गाउँ, यो प्रदेश या यो चाहिँ नगरपालिका भनेर हामीले चाहिँ त्यो धेरैवटा नगरपालिकाहरूले प्रपोजल दिनुभएको छ, हाम्रोमा गरौँ, यस्तो गरौँ भनेर।
ए
किनभने त्यो भाइबल पनि हुनु पऱ्यो नि त। जस्तो तपाईँको चाहिँ आम दर्शकलाई तपाईँको चाहिँ एउटा चाहिँ जानको लागि सहज ठाउँ हुनु पऱ्यो, तपाईँको चाहिँ होइन बाटोघाटोको व्यवस्थापन हुनु पऱ्यो, साथसाथै तपाईँको चाहिँ एउटा चाहिँ अब चाहिँ त्यो कभर्ड हल मात्रै बनाएर पनि भएन नि त। इन्टरनेसनल टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि चाहिँ त्यसको त्यो ठाउँ चाहिँ भाइबल पनि हुनु पऱ्यो नि त। किनभने एफआइबिबी एबिसीले पनि यत्तिको ठाउँमा चाहिँ यो स्टेडियम या इन्डोर कभर्ड हल हुँदाखेरि चाहिँ यो लोकेसन वाइज पनि ठिक छ भन्ने खालको चाहिँ एउटा उहाँहरूको पनि एउटा ग्रिन सिग्नल चाहिँ आउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि पनि धेरैवटा मैले भनिहालेँ नि, धेरैवटा चाहिँ नगरपालिकाहरूले चाहिँ हाम्रो ठाउँमा चाहिँ बनाउनु पऱ्यो भन्ने हिसाबमा चाहिँ उहाँहरू जग्गाहरू चाहिँ दिनको लागि पनि रेडी हुनुहुन्छ भनेदेखि अब हामीले खोजेको ठाउँ, हामीले खोजेको जस्ता जग्गा, जुन हामीले खोजेका ठाउँ छ, जुन जग्गा चाहिँ हामीले मन पराएका छौँ, त्यो जग्गाहरूमा चाहिँ त्यो चाहिँ भइ नसकेको, किनभनेदेखि नेपाल भलिबल सङ्घको चाहिँ हाम्रो अध्यक्षज्यू, महासचिवज्यू लगायतको टिम चाहिँ लागिराखेको छ। त्यो पक्कै पनि हुन्छ। हाम्रो कार्यकालमा चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ भन्ने लाइनमा चाहिँ हामी छौँ।
अब विभिन्न खेलमा अब विदेशबाट खेलाडीहरू, विदेशी खेलाडीहरू नेपाल ल्याइन्छ होइन, विभिन्न क्लबले खेलाउँछन् पनि। सङ्घले चाहिँ कसरी हेरिराख्नु भएको छ? जो खेलाडी आएर चाहिँ नेपालमा खेलेर चाहिँ के प्रगति हुन्छ, के देखिरहेको छ, के सिकिरहेको छ होला, सङ्घले चाहिँ कसरी हेरिरहेको?
यो चाहिँ कस्तो हो भनेदेखि कुनै पनि देशको खेलकुद विकासको लागि चाहिँ राष्ट्रिय खेलाडीले मात्रै खेलेर चाहिँ कहिले पनि ग्रोथ हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि टुर्नामेन्टमा चाहिँ, जस्तो स्पेसली क्लब टुर्नामेन्टमा चाहिँ विदेशी खेलाडीहरू आउँदाखेरि चाहिँ हाम्रा खेलाडीहरूले पनि एउटा एक्सपोजर पाउने एउटा त्यो एउटा चाहिँ पाटो छँदैछ। दोस्रो पाटो भनेको चाहिँ एउटा कन्फिडेन्स लेभल बिल्ड गर्ने, किनभने इन्टरनेसनल स्ट्यान्डर्डको खेलाडीहरूसँग चाहिँ तपाईँको चाहिँ खेल्न पाउँदाखेरि त्यो एउटा एक्सपोजर पनि भइहाल्यो र उसलाई कन्फिडेन्स लेभल पनि भयो। र अर्को चिज चाहिँ के हो भनेदेखि नेपालको भलिबल मात्रै होइन कि कुनै पनि स्पोर्ट्समा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू जबसम्म आएर खेल्दैनन् तबसम्म चाहिँ विकास हुँदैन। किनभनेदेखि हामीले इन्टरनेसनल स्पोर्ट्स या तपाईँको चाहिँ क्लबको चाहिँ टुर्नामेन्टहरू हेर्ने हो भनेदेखि तपाईँले चाहिँ हामीले चाहिँ वान लिगलाई कहिले पनि फलो गर्दैनथ्यौँ। जब मेस्सी गयो, जब तपाईँको त्यहाँ चाहिँ होइन नेमार गयो होइन, पिएसजीले जब इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ टप 10 भित्रका प्लेयरहरूलाई जब चाहिँ उनीहरूले अनुबन्ध गरिसकेपछि त्यहाँको लिग, त्यहाँको फुटबलभन्दा पनि त्यहाँको लिगको हाइपै कहाँबाट कहाँ पुग्यो। त्यस्तै गरी तपाईँको चाहिँ अहिले साउदी अरेबियाको लिगलाई हेर्ने हो भनेदेखि जब क्रिस्टियानो रोनाल्डो आइसकेपछि त्यहाँको लिगको पहिला चाहिँ तपाईँको चाहिँ साउदी लिग चाहिँ कुन स्थानमा थियो कसैलाई थाहा पनि थिएन, खेल्छ र भन्ने अवस्था थियो भनेदेखि आज तपाईँको जब क्रिस्टियानो रोनाल्डो त्यहाँ आएर खेलिसकेपछि साउदी लिग अहिले मलाई लाग्छ तपाईँको वर्ल्डको टप 10 भित्र चाहिँ को लिगमा परिसकेको छ होइन, फाइनेन्सियल पाटोमा या तपाईँको चाहिँ त्यहाँको चाहिँ होइन गेमको चाहिँ तपाईँको चाहिँ सुधारै हेर्ने हो भने, गेमको चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ हेर्ने हो भनेदेखि चाहिँ अहिले धेरै नै स्ट्रङ भएको छ because of international player होइन।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भनेदेखि हाम्रो नेपालको भलिबललाई चाहिँ तपाईँको चाहिँ भलिबलको चाहिँ विकास गर्ने हो भनेदेखि चाहिँ इन्टरनेसनल खेलाडी जहिले अहिले चाहिँ तपाईँको पाकिस्तान, इन्डिया जस्तो हाम्रो चाहिँ जस्तो वुमेन्स लिगमा जब चाहिँ यो फ्रेन्चाइज लिगमा चाहिँ होइन अमेरिकाको प्लेयर आयो होइन, तपाईँको चाहिँ कोरियाको आयो, थाइल्यान्डको आयो, मेन धेरैवटा देशका प्लेयरहरू आएर जसरी खेल्नुभयो त्यसले चाहिँ तपाईँको हाम्रो महिला टिममा पनि एउटा कन्फिडेन्स लेभल चाहिँ बढाएको छ भनेदेखि यो खालको टुर्नामेन्टमा यस्ता खालका प्लेयरहरू आउनु भनेको चाहिँ भलिबल सङ्घले यसलाई चाहिँ पोजिटिभ लिएको छ।
पोजिटिभै लिएको छ धेरै कुरा।
अभियसली लिनै पऱ्यो, किनभनेदेखि यसले त तपाईँको समग्र एउटा चाहिँ तपाईँको हाम्रो खेलाडीको चाहिँ तपाईँको चाहिँ खेलको विकास पनि भएको हो नि त। किनभने एउटा इन्टरनेसनल स्ट्यान्डर्डको प्लेयरसँग चाहिँ खेल्नु र चाहिँ एउटा चाहिँ तपाईँको जनरल्ली जहिले पनि खेलिरहेको प्लेयरसँग खेल्दाखेरि त उसको लेभल त त्यही नै देखिन्छ नि त। त्यसले गर्दा त्यो लेभललाई चाहिँ तपाईँको अपग्रेड गर्नको लागि चाहिँ यो लेभलका खेलाडीहरू चाहिँ म त भन्छु तपाईँको चाहिँ अब इरानको खेलाडीहरू आउनु पऱ्यो, तपाईँको चाहिँ जापानको प्लेयरहरू आएर चाहिँ यस्तो खालको चाहिँ क्लब क्लबमा होस् या चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो के अरे चाहिँ लिगहरूमा चाहिँ त्यो लेभलका प्लेयरहरू पनि आएर खेल्दाखेरि चाहिँ हाम्रो भलिबल चाहिँ विकास हुन्छ। नेपालको खेलाडीहरूमा चाहिँ तपाईँको चाहिँ एउटा कन्फिडेन्स लेभल आउँछ र हाम्रो खेलको स्तर पनि बढ्छ भन्ने चाहिँ मैले बुझेको छु। हामीले लिएका छौँ त्यसरी नै लिएका छौँ।
अब भलिबलको क्रेज यति राम्रो छ नेपालमा, धेरै मन पराउँछ, 77वटै जिल्लाबाट मन पराउने छ, सबैतिर खेलिन्छ। विदेशमा पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, नेपालीहरूले हेर्नुहुन्छ। तर अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ नेपालले हामीले कहिले जित्न सक्छौँ होला, कहिले प्रतिस्पर्धा गर्न सकिएला भन्ने चाहिँ अब प्रश्न उठिसकेको छ।
होइन, यसमा यस्तो छ, अब हाम्रो तपाईँको चाहिँ अब पहिलाको रेसियोमा अहिले हाम्रो चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरूमा हाम्रो चाहिँ तपाईँको पार्टिसिपेन्ट बढेको छ होइन। र पक्कै पनि एउटा चाहिँ एज अ नागरिक, एज अ भलिबल फ्यान्सले चाहिँ तपाईँको चाहिँ अब इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ हामीले ट्रफीहरू चाहिँ अब वुमेन्स टिमको हेर्ने हो भने हामीले ट्रफीहरू ल्याइराखेका छौँ, बिच भलिबलमा हामीले ट्रफीहरू पनि ल्याइराखेका छौँ, गोल्ड मेडल, सिल्भर मेडल ल्याइराखेका छौँ भनेदेखि होइन, मेन्स टिमले पनि ल्याइराखेको, नल्याएको होइन। तर के हो भनेदेखि जस्तो हाम्रो भलिबलमा नेपाल सरकारको एउटा सङ्घले त म्यानेज गर्ने हो होइन, तर पनि हामीले त आजको अवस्थासम्म हेर्ने हो भनेदेखि सङ्घले म्यानेज मात्रै होइन कि खोजेर म्यानेज गरिराखेको छ कि तपाईँको चाहिँ सहयोगी हातहरूसँग चाहिँ सहयोग लिएर चाहिँ तपाईँको चाहिँ टुर्नामेन्ट गराइराखेको छ र इन्टरनेसनल पार्टिसिपेन्टमा टिमलाई पठाइराखेको छ भनेदेखि जुन हिसाबमा नेपाल सरकारको सहयोग स्पेसली भलिबललाई, राष्ट्रिय खेल भलिबललाई जुन हिसाबको चाहिँ एउटा चाहिँ सहयोग हुनुपर्ने हो त्यो लेभलको सहयोग चाहिँ अहिले पुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ जस्तो अब हामीलाई चाहिँ हाम्रो माग पनि यो छ कि जस्तो नेपालको राष्ट्रिय टिम चाहे एज ग्रुपको होस् चाहे नेसनल टिम होस्, उसको लागि चाहिँ 365 दिनै ट्रेनिङ गर्ने चाहिँ एउटा चाहिँ कभर्ड हल हुनु पर्यो, या कभर्ड हल नभए पनि ट्रेनिङ सेन्टर हुनु पर्यो भन्ने हाम्रो एउटा माग छ। यो लेभलको ट्रेनिङको तपाईँको चाहिँ के अरे चाहिँ हल उपलब्ध गराइदिए, के अरे चाहिँ बनाइदिएर र इन्टरनेसनल स्ट्यान्डर्डका हुन त हाम्रो देशमा पनि धेरै राम्रा कोचहरू हुनुहुन्छ, जगदीश गुरु हुनुहुन्छ, धेरै कोचहरू हुनुहुन्छ भनेदेखि हाम्रो कुमार राई हुनुहुन्छ होइन, जसले चाहिँ तपाईँको चाहिँ स्टार प्लेयरहरू एभ्री इयर चाहिँ तपाईँको देशको लागि दिइराख्नु भएको छ, नेसनल टिमलाई दिइराख्नु भएको छ भनेदेखि यस्ता कोचहरू धेरैजना कोचहरू हुनुहुन्छ होइन, जसको कारणले चाहिँ आज यो लेभलको चाहिँ प्लेयरहरू जन्मिराखेको छ भनेदेखि अब हामीले चाहिँ तपाईँको इन्टरनेसनल तपाईँको कोचेसहरूबाट चाहिँ त्यही लेभलको चाहिँ एउटा ट्रेनिङ दिएर होइन, अनि एक्सपोजर म्याचहरू जस्तो हामीले तपाईँको चाहिँ यहीँभित्रको आफू आफ्नो प्लेयरहरूभन्दा पनि एक्सपोजर म्याचहरू इन्टरनेसनल लेभलका स्ट्रङ टिमहरूसँग चाहिँ एक्सपोजर म्याचहरू चाहिँ खेलाउन सकियो भने चाहिँ पक्कै पनि मलाई लाग्छ कि त्यो लेभलको इन्टरनेसनल ट्रफीहरू पनि नेपालको टिमले चाहिँ उठाउन त्यति धेरै टाढा, त्यति धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ अब मेन कुरा चाहिँ हाम्रो खेललाई चाहिँ राष्ट्रिय खेल भलिबल भइसकेको नाताले पनि अब नेपाल सरकारले पनि त्यसलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ नेसनल टिमको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्दै जाने हो भनेदेखि चाहिँ पक्कै पनि यो मेडलहरू ल्याउनलाई चाहिँ त्यति समय लाग्छ जस्तो चाहिँ हामीलाई लागेको छैन।
अब सङ्घको पहलमा होइन, विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले अब राष्ट्रिय टिमको खेलाडीहरूलाई मासिक 5000 दिने त्यो व्यवस्था, त्यो वातावरण अहिले छ जुन होइन, यसको चाहिँ बढाउने अथवा अझ योभन्दा बढी बढाउने भनेर तपाईँहरूले चाहिँ हात फैलाउँदै त हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा प्रपोजल पनि लानुभयो, छलफलमा हुनुहुन्छ अरे भन्ने सुनियो। के छ यसको चाहिँ स्थिति, के छ, कहाँ पुगेछ यो कुरा?
होइन, यो कस्तो भनेदेखि यो चाहिँ एउटा प्लेयरलाई अब हुन त अब अहिलेको टाइममा त 5000 भनेको केही पनि होइन पनि र केही हो पनि होइन, किनभनेदेखि एभ्री सेन्टको भ्यालु हुन्छ भनेदेखि एक पैसाको पनि भ्यालु छ भनेदेखि तपाईँको चाहिँ 5000 भनेको सुन्दाखेरि सानो रकम हो र तर केही नहुँदाखेरि त्यो ठुलो रकम पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रा चाहिँ पूर्व खेलाडीहरू जो चाहिँ तपाईँको विदेशमा बसेर नेपाली खेलाडीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, एउटा मोटिभेट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जुन सहयोग गर्नुभयो र त्यही सहयोग अनुसारको हामीले चाहिँ एज अ सङ्घले चाहिँ त्यसलाई कोअर्डिनेसन गरिदिएर चाहिँ तपाईँको चाहिँ त्यो अमाउन्ट बाँडिदिएको हो। पक्कै पनि नेपाल भलिबल सङ्घले यस्तो खालको चाहिँ होइन एउटा चाहिँ राष्ट्रिय खेलाडीहरूलाई जो चाहिँ नेसनल टिममा छ त्यो टिममा परेका खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने लाइनमा हामी हो। तर अब कस्तो भने मागेर के मात्रै चलाउने भन्ने कुरा हो कि होइन। अब तपाईँको टुर्नामेन्ट पनि गर्नु छ, इन्टरनेसनल पार्टिसिपेन्ट पनि टिमलाई गराउनु छ, त्यसपछि आएर तपाईँको चाहिँ होइन सङ्घ पनि अब चलाउनु छ। तपाईँलाई पनि थाहा छ, हेर्नुहोस् हामी सङ्घका जति पनि पदाधिकारी या चाहिँ केन्द्रीय कमिटीमा बस्ने साथीहरू हुनुहुन्छ, हामी यो संस्थाबाट हामीलाई केही पनि आउँदैन होइन। हामी आफ्नो पकेटको पैसा खर्च गरेर चाहिँ हामी पोखरा पुगिरहेको हुन्छौँ। हामी चाहिँ टुर्नामेन्टमा होस् या मिटिङमा होस् या जुनसुकै उसमा पनि नेपाल भलिबल सङ्घको चाहिँ पदाधिकारी साथीहरू आफ्नो पकेटको पैसा खर्च गरेर आफ्नो चाहिँ व्यावसायिक टाइम र पारिवारिक टाइमलाई चाहिँ तपाईँको चाहिँ म्यानेज गरेर चाहिँ हामी चाहिँ त्यो भलिबल विकासमा लागेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब होइन हामी प्रयासमा छौँ, तर अब चाहिँ मागेर कति मात्रै चलाउने कति मात्रै गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यो भनेको चाहिँ अब राष्ट्रिय खेलको नाताले पनि नेपाल सरकारले चाहिँ कमसेकम नेसनल टिम, नेसनल जो टिममा परेका चाहिँ खेलाडीहरूलाई चाहिँ राष्ट्रले नै तपाईँको चाहिँ एउटा नोमिनल एउटा चाहिँ मोटिभेसन भेट अमाउन्ट चाहिँ होइन वार्षिक रूपमा दिने हो भनेदेखि चाहिँ एउटा आकर्षण पनि बढ्छ। आकर्षण त छ, किनभनेदेखि नेपालको गाउँ गाउँमा चाहिँ अहिले पनि हेर्नुहुन्छ तपाईँले चाहिँ जहाँसुकै पनि भलिबल खेलिराखेको देखिन्छ होइन। र चाहिँ त्यो चाहिँ उही त्यो हुन्छ नि, जति पनि हाम्रो चाहिँ खेलाडीहरू अब जस्तो तपाईँको चाहिँ होइन कुनै क्लबमा आबद्धता हुनुहुन्छ, कुनै चाहिँ तपाईँको विभागीय टिमहरूमा आबद्ध हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो चाहिँ एफर्ट, आफ्नो चाहिँ स्ट्रेन्थ अनुसारको चाहिँ एफर्ट लगाएर चाहिँ यो लेभलको चाहिँ तपाईँको रिजल्ट दिइराख्नु भएको छ, यो लेभलको पर्फर्मेन्स गरिराख्नु भएको छ भनेदेखि अब यो चाहिँ राष्ट्रिय खेल पनि भएको नाताले चाहिँ राष्ट्रले पनि त्यसलाई चाहिँ अलिकति यो खेलाडीलाई प्लस चाहिँ गेमको चाहिँ विकास वृद्धि गर्नको लागि चाहिँ राष्ट्रले पनि लगानी चाहिँ गर्नुपर्ने चाहिँ देखिएको छ।
अब भलिबल सङ्घले भलिबल विकासको लागि यति प्रयास गर्दै हुनुहुन्छ, तपाईँहरू अहोरात्र खट्दै हुनुहुन्छ, खटिराख्नु भएको छ, तर यहीँबाट टिमबाट विदेश पलायन हुने, विदेश जाने क्रम बढ्दो छ, क्रमशः बढ्दैछ। नेपाल भलिबल टिमको होइन, अब क्याप्टेनकै कुरा गरौँ न, मानबहादुर श्रेष्ठ जानुभयो, त्यसै गरी सरस्वती चौधरीजी भलिबल टिमकै एउटा सदस्य उहाँहरू जाँदै हुनुहुन्छ। उहाँहरू गएको देखेर चाहिँ यहाँहरूको मनमा के आउँदो रहेछ, कस्तो लाग्दो रहेछ?
होइन, यस्तो अब जस्तो तपाईँको प्लेयरहरू अहिले पछिल्लो टाइम गइराख्नु भएको छ होइन, अब त्यो देख्दाखेरि त पक्कै पनि एज अ भलिबल सङ्घको उपाध्यक्षको नाताले पक्कै पनि दुःख त लाग्छ। किनभनेदेखि कुनै पनि खेलाडी त्यो लेभलमा, त्यो जुन नेसनल लेभलमा या नेसनल टिममा पर्नको लागि पक्कै पनि उहाँको आफ्नो पर्सनल एफर्ट त छँदैछ, साथसाथै तपाईँको चाहिँ भलिबल सङ्घको पनि त्यसमा लगानी छ, धेरै ठुलो लगानी छ। किनभनेदेखि भलिबल सङ्घले अहिले यो अवस्थामा यो लेभलमा चाहिँ टुर्नामेन्टहरू अर्गनाइज नगरेको भए भएदेखि पक्कै पनि उहाँहरू अहिले नेसनल लेभलमा मात्रै होइन कि इन्टरनेसनल लेभलमा पनि चिनिनु पनि हुँदैन थियो होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो टाइम चाहिँ तपाईँको जुन खेलाडीहरू गइराख्नु भएको छ यो देख्दाखेरि चाहिँ भोलि भयावह स्थिति आउँछ कि भन्ने एक प्रकारको डर हामीलाई पनि छ। अब तर यसको लागि अब रोक्नको लागि पनि कस्तो भयो भनेदेखि अब हामीले अब चाहिँ उहाँहरू जुन हिसाबमा गइराख्नु भएको छ, एउटा चाहिँ टुर्नामेन्ट या कुनै एउटा चाहिँ होइन कुनै एउटा संस्थाले या कुनै एउटा चाहिँ तपाईँको कम्युनिटीले या कुनै पनि एउटा चाहिँ क्लबले चाहिँ उहाँहरूलाई चाहिँ लिएर गइराखेको छ र खेलिराखेका छन् र त्यहाँ गइसकेपछि चाहिँ अब कोही खेलाडीहरू फर्केर पनि आउनुभएको छ भने कोही खेलाडीहरू चाहिँ त्यहीँ खेलेर बस्नु भएको छ, हामीले जानकारी पाएअनुसार होइन। अब त्यसले गर्दाखेरि चाहिँ एज अ चाहिँ म एज अ चाहिँ तपाईँको भलिबल सङ्घको एउटा फ्यामिलीको नाताले चाहिँ अब मैले उहाँहरूलाई त नजा भन्न पनि सक्दिनँ र जाऊ भन्न पनि सक्दिनँ। किन सक्दिनँ भनेदेखि अब तपाईँको चाहिँ आफ्नो चाहिँ होइन उहाँहरूले पनि पक्कै सोच्नु भएको छ होला, म अहिले जुन अवस्थामा जहाँ छु यो अवस्थामा पुग्नको लागि पक्कै पनि नेपालको भलिबल या नेपालको चाहिँ भलिबल सङ्घको केही न केही रोल त छ जस्तो मलाई लाग्छ। किनभनेदेखि यदि भलिबल सङ्घ नै हुँदैन थियो भनेदेखि या चाहिँ भलिबल परिवार या भलिबल नै हुँदैन थियो भनेदेखि पक्कै पनि होइन चाहिँ तपाईँको चाहिँ उहाँलाई कसैले चिन्थ्यो पनि होला या चिन्दैन थियो, अर्को तरिकाले चिन्थ्यो होला, तर भलिबल प्लेयर भनेर त चिन्दैन थियो होला। त्यसले गर्दाखेरि चाहिँ अब जान नहुने हो, अब गइराख्नु भएको छ। अब त्यसलाई मैले चाहिँ यो राम्रो हो पनि भन्न सक्दिनँ र नराम्रो हो पनि भन्न सक्दिनँ।
तर एक किसिमले हामीलाई त खेलाडी त घाटा पनि
यो देशको लागि या सङ्घको लागि त ठुलो घाटा हो। किन हो भनेदेखि एउटा पोटेन्सियल प्लेयर एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय टिमको जर्सी लगाउँदा लगाउँदै चाहिँ अरू कुनै देशमा गएर चाहिँ बस्नु भनेको त राम्रो कुरा होइन नि त, त्यो त देशको लागि पनि घाटा हो नि त।
हो।
यसको लागि चाहिँ सङ्घले भन्दा पनि नेपाल सरकारले स्पेसली खेलकुद मन्त्रालयले चाहिँ सोच्नुपर्ने हो कि जस्तो मलाई लाग्छ।
अब सिभिल खेलाडीको पो तलब हुँदैन, पैसो हुँदैन होइन, केही हुँदैन भन्ने हुन्छ, तर विभागीय खेलाडीहरूको त केही न हदसम्म त राज्यले तोकेको अनुसार त तलब आइरहेको छ त। नेपाल आर्मी होस् कि नेपाल एपिएफ क्लब होस् कि होइन, नेपाल पुलिस क्लब होस् कि, त्यहाँको खेलाडीहरू पनि गइराख्नु भएको छ।
होइन, अब यो चाहिँ कस्तो भयो भनेदेखि अब साँच्ची भन्नुपर्दाखेरि विभागीय टिमले कुनै पनि प्लेयरको लागि ठुलो लगानी गरेको छ होइन। जतिखेर ऊ चाहिँ भलिबल, जब म चाहिँ भलिबलमै उसले जब सपना देख्छ त्यतिखेर सपना देख्दा देख्दै चाहिँ विभागीय टिमले चाहिँ उसको गाउँबाट उसको जिल्लाबाट चाहिँ तपाईँको चाहिँ उठाएर ल्याएर चाहिँ तपाईँको आफ्नो क्लबमा चाहिँ एभ्री डे प्रशिक्षण दिएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ तलब सेवा सुविधा दिएर बसोबासको पनि व्यवस्था, किनभनेदेखि कुनै पनि विभागीय टिमले खेलाडीहरूलाई खाने बस्ने र ट्रेनिङ होइन चाहिँ तपाईँको सबै व्यवस्थापन गरेको छ भनेदेखि सबैभन्दा ठुलो क्षति त त्यो विभागीय क्लबहरूलाई पनि हो। किनभनेदेखि जति उहाँहरूको लगानी छ, आफ्नो खेलाडीको पनि लगानी छ, उसको एउटा डेडिकेसन एउटा मेहनत त पक्कै पनि छ होइन। भनेदेखि त्योभन्दा ठुलो लगानी चाहिँ तपाईँको विभागीय टिमहरूको पनि छ होइन, क्लबहरूको छ। भनेदेखि अब बिचमा चाहिँ यसरी कुनै पनि खेलाडी जाँदाखेरि त त्यो लस त देशको लागि त छँदैछ, भलिबल सङ्घको लागि पनि छ भनेदेखि त्यत्तिकै लस चाहिँ त्यो विभागीय टिमलाई पनि हो र त्यो क्लबलाई पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब होइन मान्छे जब चाहिँ तपाईँको चाहिँ मान्छे जब चाहिँ एउटा चाहिँ जनरल मान्छे जब स्टार बन्छ उसका चाहिँ बेसिक निडहरू बढ्दै जान्छन् होइन, उसको चाहिँ तपाईँको चाहिँ रिक्वायरमेन्टहरू बढ्दै जान्छन् र अब हिजो त्यही सेवा सुविधा उसको लागि चाहिँ धेरै ठुलो थियो भनेदेखि ऊ जब ग्रोथ हुँदै एउटा स्टार प्लेयर बन्छ अनि त्यसको लागि चाहिँ त्यो अमाउन्ट सानो हुँदै गइसकेपछिको त्यो एउटा मिसम्याचिङ पनि हो होइन। र चाहिँ अब यसको लागि चाहिँ मैले अघि पनि भनिसकेँ कि अब विभागीय टिमको आफ्नो स्ट्रेन्थ अनुसार आफ्नो चाहिँ जुन एउटा चाहिँ विभागलाई दिएको एउटा अधिकार क्षेत्रमा बसेर उहाँहरूले जुन खेलाडीलाई जुन एउटा सेवा सुविधा उपलब्ध गराउनु भएको छ त्यो नपुगेरै पक्कै पनि चाहिँ होइन भलिबल सङ्घले जुन एउटा चाहिँ तपाईँको चाहिँ होइन एउटा चाहिँ प्रपर एउटा टुर्नामेन्टहरू अर्गनाइज गरेको छ, खेलाडीलाई व्यवस्थापन गर्ने काम गरिराखेको छ, यो गर्दा गर्दै पनि खेलाडीहरू चाहिँ तपाईँको विदेशिनु भनेको चाहिँ अब यसमा चाहिँ सरकारले चाहिँ छिटोभन्दा छिटो ध्यान पुर्याएर राम्रा खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ देशमै राखेर चाहिँ हामीले चाहिँ इन्टरनेसनल लेभलका चाहिँ टुर्नामेन्टहरूमा चाहिँ हामीले मेडल ल्याउने काम गरियो भनेदेखि चाहिँ त्यसपछि चाहिँ अब भोलि चाहिँ ती स्टार प्लेयरहरूलाई चाहिँ तपाईँको कर्पोरेट हाउसहरूले पनि चाहिँ तपाईँको ब्रान्ड एम्बेसडरदेखि लिएर चाहिँ धेरै चिजहरू भइसकेपछि उहाँहरूको आय आर्जन वृद्धि हुन्छ र चाहिँ तपाईँको विदेशी क्रम चाहिँ रोकिन्छ जस्तो मलाई लाग्छ।
अब के छन् त अब यो अन्य योजनाहरू, सङ्घको के छ योजनाहरू होइन, दर्शकहरूलाई भन्नुपर्ने तयारीको विषय होला, अन्य केही छ अन्त्यमा?
अब हाम्रो चाहिँ तपाईँको दुई तिनवटा ठुल्ठुलो टुर्नामेन्टहरू हामीले गर्दैछौँ होइन। एउटा चाहिँ तपाईँको काबा म्यान्स वुमेन्स टुर्नामेन्ट पनि नेपालमै हामीले चाहिँ गर्दैछौँ भनेदेखि काबा क्लब च्याम्पियनसिप पनि नेपालमा हामीले होस्ट गर्दैछौँ। यो चाहिँ तपाईँको चाहिँ अक्टोबरदेखि डिसेम्बर हाम्रो यो बिचमा हामीले गर्छौँ भनेदेखि हाम्रो चाहिँ यही वर्ष यहाँ भनेदेखि अर्को चाहिँ हाम्रो चाहिँ U20 U19 team चाहिँ श्रीलङ्कामा हाम्रो टिमले चाहिँ छिट्टै पार्टिसिपेट गर्दैछ।
यही वर्ष
त्यसको लागि चाहिँ हाम्रो अब चाहिँ खेलाडी सेलेक्सनदेखि सेलेक्सनको लागि चाहिँ जिल्ला स्तरको को चाहिँ अब सेलेक्सन गेमहरू सुरु भएर चाहिँ हामीले चाहिँ तपाईँको त्यसको लागि चाहिँ टिम तयारी गर्दैछौँ।
त्यही छन् अन्तिम तयारीहरू।
त्यही नै छ अहिले। हजुर हजुर।
अब अन्य अब दर्शकहरूलाई होइन, भलिबललाई माया गर्ने, त्यसमाथि पनि अब सङ्घका तपाईँहरू केन्द्रीय पदाधिकारीहरूलाई चाहिँ तपाईँहरूको शुभचिन्तक अथवा तपाईँहरूको समर्थकहरूलाई केही भन्नुहुन्छ अन्त्यमा?
होइन, एकदम म चाहिँ यही नै भन्न चाहन्छु कि जसरी नेपालको भलिबललाई तपाईँहरूले जुन साथ सहयोग माया गरिराख्नु भएको छ, भोलिको दिनमा पनि यही खालको साथ सहयोग र माया गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र नेपालको भलिबलले पक्कै पनि जुन हिसाबमा अहिले चाहिँ एउटा चाहिँ रिजल्टहरू नेपाली टिमले राष्ट्रिय टिमहरूले दिइराखेको छ, भोलिको दिनमा योभन्दा ठुला ठुला टुर्नामेन्टहरूमा चाहिँ मेडलहरू चाहिँ देशको लागि दिनेछ भन्ने हामीले चाहिँ लिएका छौँ र त्यही अनुसार चाहिँ सङ्घ पनि लागिराखेको छ र तपाईँहरूको साथ सहयोग र मायाको जहिले पनि नेपाल भलिबल सङ्घले चाहिँ अपेक्षा पनि गर्दछ। यही नै हो।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
हस्, thank you, thank you, thank you so much. नमस्ते।
हस्, धन्यवाद।